मेरो चाहिँ पहिलो भिडियो नै हुन्छ होला यो। मैले होली खेलेर चाहिँ कुनै पनि अहिलेसम्म भिडियो पनि गरेको छैन र केही पनि गरेको छैन। आज यो मेरो पहिलो म्युजिक भिडियो हो जसमा मैले होली खेलेर होलीको गीतमा नाचिरहेको छु। ल होली खेलौँ, रमाइलो नि हुन्छ, हाम्रो भेटघाट नि हुन्छ।
यसमा पनि टिकटक बनाउनु पर्छ है।
तिमी पनि बेहुला बेहुला बनाउने कि होली बनाउने हो?
होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको बुट्टे चोलीमा।
म पनि गाउने, म पनि।
होलीमा
अरे होलीमा मेरो दिल बस्यो कान्छीको बुटे बोलीमा।
रङ्गै रङ्गको पर्व यो होली, आऊ न नाचौँ गाउँ मन पेट खोली।
होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको बुट्टे चोलीमा।
एक्चुली हाम्रो रमेश सरले चाहिँ अब केही देख्नुभयो होला हामीमा अब गर्न सक्ने होलीको गीतमा। सो उहाँले चाहिँ अब एक्कासी फोन गर्नुभयो, ल यस्तो यस्तो होलीको गीत छ, ल होली खेलौँ, रमाइलो नि हुन्छ, हाम्रो भेटघाट नि हुन्छ, एउटा भिडियो गरौँ भनेर उहाँको अब सल्लाह हामीलाई, हामी अलरेडी सुटिङमै थियौँ। सो हाम्रो सल्लाह अनुसार चाहिँ आज सुटिङमा हामी भेला भइयो।
आज हल्ला गर्न आएको
अलिसाजीलाई कस्तो लागिरहेछ आज?
एकदम खुसी लागिरहेछ। उहाँ चाहिँ मेरो फेभरेट सिङ्गर हुनुहुन्छ होइन।
Thank you so much.
उहाँको बहुला भन्ने सङ पनि मलाई एकदम मन परेको थियो। सो
Thank you so much.
एकदम चलेको गीत
अहिले उहाँको सङमा गर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ। तिमीलाई कस्तो लागिरहेछ?
राम्रो लागेछ।
हो। तिमीलाई पनि फेरि पनि राम्रो लाग्यो कि?
लाग्यो।
यसमा पनि टिकटक बनाउनु पर्छ है।
तिमी पनि बेहुला बेहुला बनाउने कि होली बनाउने हो?
होली र बेहुला, यो होली र
बौला बनाउने हो सबैलाई?
बाबुलाई कस्तो लागिरहेछ?
तिमीलाई कस्तो लागिरहेछ?
हाम्रो
रमाइलो लागिरहेछ है?
यो कसको गीत थाहा छ?
यो कसको गीत हो?
कसको?
के हो नाम?
उहाँको
रमेशराज भट्टराई।
रमेशराज भट्टराई हो। उहाँ
रमेशराज भट्टराई गीत गाउन आउँछ? कुन चाहिँ गीत आउँछ?
कुन चाहिँ गीत आउँछ?
सिन्दुर लिएर पर्खेको थिएँ।
ल ल सुनौँ त।
मलाई माया गर्छे जस्तो लाग्थ्यो, मेरै निम्ति मर्छे जस्तो लाग्थ्यो, तर आज अर्कैलाई छानेर गए, तर आज अर्कैलाई छानेर गए, मैले सिन्दुर लिएर पर्खेको थिएँ,
बुझिएन के अरे खास। मलाई हातमा राखी बाँधेर गए।
राखी बाँधेर गई।
ल Thank you भन।
Thank you.
Okay, गीत गाउन आउँछ?
नानुलाई पनि आउँछ, तिमीले पनि
आउँछ।
मलाई त बौला भन्ने आउने।
ल गीत गाइदेऊ त।
मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई, सँगसँगै खेलेको, सँगसँगै डुलेको, सँगसँगै मुटुमै छ भाँचुर भुलेको, तर आज अर्कैलाई छानेर गए, तर आज
Wow
आमामामा के हो,
अर्कैलाई छानेर गए, मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गए।
धेरै गाएको
Thank you.
wow, thank you, thank you.
वा
दामी।
सर यो
कति राम्रो गाएको।
दामी दामी।
होलीको सम्बन्धी गीत चाहिँ नेपाली गीत लगभग लगभग पहिलो नै होला जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर।
यो तपाईँलाई कसरी कन्सेप्ट कसरी आयो होली गीत बनाउनुपर्छ भनेर?
अब वास्तवमा सोलो गीतहरू, सोलो आर्टिस्टहरूले सोलो गीतहरू अथवा यसरी गीतहरू चाहिँ म चलचित्रका केही न केही गीतहरू अलिअलि मात्रै सुनिन्छन् र कोही कला आर्टिस्टले सोलो गीतहरू बनाउनु भएको छैन र छैन पनि।
अनि मैले सोचेँ अब फरक गीतहरू गर्दै क्रममा यसपालि मैले होलीको गीत गरेँ भने पक्कै पनि दर्शक श्रोताको मनमा बस्न सकिन्छ। दर्शक श्रोताहरूले होलीको गीतहरू खोजिरहेको अवस्थामा मैले गीत गराएँ भने, मैले गीत बनाएँ भने पक्कै पनि दर्शक श्रोताले मन पराउनुहुन्छ भन्ने लाग्यो। अनि अब यो खास त एउटा सिजनल गीत मात्रै हो, एकदम सटिक पिरियडको लागि मात्रै गीत हो, खर्चिलो छ र पनि मैले रिस्क लिएको छु, किनभने लङ टर्मसम्म हरेक होलीमा मेरा गीतहरू, मेरा पुराना गीतहरू जसरी दर्शक श्रोताले मन पराउनु भएको छ, यो गीतलाई हरेक वर्ष होलीमा मेरा गीतहरू दर्शक श्रोता मेरो गीतमा नाच्नुहुन्छ भन्ने एउटा आशा र विश्वास लिएर मैले यो गीत सिर्जना गरेको हुँ।
सुनिल सरलाई सोध्न चाहेँ, सबै डान्सिङ गर्नु भएको छ होइन, यसमा चाहिँ फरक स्वाद के पाउँछन् होला श्रोता दर्शक?
फरक स्वाद चाहिँ मेरो चाहिँ पहिलो भिडियो नै हुन्छ होला यो। मैले होली खेलेर चाहिँ कुनै पनि अहिलेसम्म भिडियो पनि गरेको छैन र केही पनि गरेको छैन। आज यो मेरो पहिलो म्युजिक भिडियो हो जसमा मैले होली खेलेर होलीको गीतमा नाचिरहेको छु। एकदम उहाँको जुन लिपसिङहरू छ सो मेरो भोइससँग पनि म्याच गर्छ जस्तो लाग्छ। उहाँ बोल्दा पनि अहिले हेर्नु न हाम्रो भोइस अलिक मोटो मोटो छ र मैले गाउँदाखेरि पनि मलाई यस्तो लाग्छ कि मैले गाइरहेको छु जस्तो फिल भइरहेछ कि।
वाह, thank you.
सो धेरै राम्रो लाग्छ मलाई।
अलिसाजी के भन्नुहुन्छ तपाईँ कस्तो टेस्ट फरक कस्तो पाउनुहुन्छ होला दर्शक श्रोता?
हजुर, फरक त अब होलीको सङ हो, अरू भिडियो भन्दा त यो फरक नै हुन्छ होइन। अब त्यही माथि खुसी लागेको चाहिँ उहाँको सङमा गर्दैछु, सो म त खुसी भएर फरक सबै चिज फरक नै छ। अब
सुनिलजीलाई अब आफै डान्सर होइन, आफैले प्राय निर्देशन गरिरहनु भएको छ, आफैले कोरियोग्राफ गरिरहनु भएको छ, अहिले अरूजना हुनुहुन्छ, कस्तो अरूको कोरियोग्राफीमा एउटा डान्सरले डान्स गरिरहँदाखेरि फरक चाहिँ कस्तो
होइन, अब उहाँहरूसँग पनि एउटा सिक्ने मौका हो मेरो लागि। उहाँहरूले कसरी काम गर्नुहुन्छ, कसरी अब यसरी सजाइ धजाइ गरेर कलर लगाउनेदेखि लिएर उहाँहरूको आफ्नो सोचको हो, आफ्नो स्टेपहरू छ, उहाँको आफ्नै कोरियोग्राफी हो, उहाँहरूले स्टेप दिनुहुन्छ। मलाई एउटा कस्तो लाग्छ भने उहाँ अब कुन लेभलको हो त्यो कुरामा ऊ भएन, उहाँको आफ्नो डाइरेक्सन हो, कोरियोग्राफी हो होइन। उहाँहरूले हामीलाई सिकाउँदा चाहिँ मलाई चाहिँ केही सिक्न पाइन्छ भन्ने जस्तो चाहिँ लाग्छ।
त्यही त, अरूले आफै क्रिएट भइरहन्छ होला कुनै कुनै बेला के त्यसलाई यो स्टेप हाल्न पाए हुन्थ्यो जस्तो हुन्छ कि हुँदैन?
त्यो त अभियसली हुन्छ नि, किनभने कसैले स्टेप दिन्छ।
आफैले सजेस्ट गर्नु भएको छ?
मैले दुई चारवटा कुरा पनि त्यहाँ भनेको छु, यसो मिलाऊँ न यो चिजलाई यता मिलाऊँ न भन्छु। फेरि मान्नुहुन्छ हाम्रो दिपेन्द्रजीलाई मैले राम्रोसँग चिन्छु, हामी धेरै वर्ष अगाडि दुई चारवटा काम पनि गरेको छौँ हामीले स्टेजमा। सो उहाँलाई राम्रोसँग चिन्छु, एकदम मिलेछ जे होस् केमिस्ट्री।
अलिसाजी धेरैजना डान्सरहरू, धेरैजना कोरियोग्राफर गर्नुभयो होइन, कस्तो कस्तो फरक कस्तो हुँदो रहेछ, मान्छे चाहिँ के फरक हुँदो रहेछ यो डान्स गर्नलाई चाहिँ, सिकाउने तरिका फरक हुँदो रहेछ, केमा फरक हुँदो रहेछ?
कहिलेकाहीँ चाहिँ यसरी सेटमै आएर गर्नुपर्छ, त्यही भएर अलिकति हडबड चाहिँ हुन्छ। सो त्यही हो, अब आज जस्तो यहीँ सिकेको हो। अब प्रायः अब उसँग भिडियो गर्दाखेरि, अब हाम्रो राहुल सरसँग गर्दाखेरि हामी अलरेडी प्र्याक्टिस गरेर आएको हुन्छौँ। सो यही नै फरक छ, सेटमा आएर गर्नु परिरहेको छ, त्यही हो।
रमेश सरलाई सोध्न चाहेँ मैले होइन, जस्तै तपाईँको गीतहरू प्रायः अलिकति ड्रामा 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 भरेको हुन्छ है, किन त्यस्तो यो कथा स्टोरीले त्यस्तै माग्छ कि तपाईँको गीतले त्यही माग्छ?
हजुर, प्लिज प्लिज। हजुर हजुर। होइन, मैले चाहिँ अब अलिकति अब पछिल्लो समय सेन्टिमेन्टल गीतलाई भन्दा पनि हामी मेला महोत्सवमा अलिकति केन्द्रित छौँ कलाकारहरू, आर्टिस्टहरू होइन, र स्टेज सोबाट बाँच्न पर्ने एउटा कलाकारको बाध्यता छ, आर्टिस्टहरूको बाध्यता छ। र त्यो मानेमा एउटा सिङ्गर भइसके पछाडि, स्टेजमा गइसके पछाडि कुनै सेन्टिमेन्टल गीत गाएर दर्शकहरूलाई अलिकति भावुक बनाउनु भन्दा पनि कमसेकम उहाँहरूलाई नचाउँ, अलिकति रमाइलो गराउँ र त्यो हिसाबले मैले पछिल्लो समय मेरा सेन्टिमेन्टल गीतहरूलाई पनि डान्सिङ नम्बरमा बनाइरहेको छु। र यो गीत पनि त्यही स्टेजमुखी गीत हो। मलाई लाग्छ मेरो होली गीतमा यसपालि सम्पूर्ण दर्शकहरू पनि एउटा होलीमा मेरो गीतमा पक्कै पनि नाच्नुहुनेछ। मैले त्यही विश्वास लिएर यो गीत सिर्जना गरिरहेको छु। होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको बुट्टे चोलीमा, होलीमा
म पनि गाउने, म पनि। अरे होलीमा मेरो दिल बस्यो कान्छीको बुट्टे बोलीमा,
रङ्गै रङ्गको पर्व यो होली, आऊ न नाचौँ गाउँ मन पेट खोली,
होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको बुट्टे चोलीमा। मैले पनि गाउन आउँदो रहेछ।
Thank you.
अन्त्यमा के भन्न चाहनुहुन्छ पालो पालो?
अन्त्यमा सबैजनालाई यो भन्न चाहन्छु कि मेरो पहिलो गीत हो होली सङ, जुन मैले होलीमा रङ लगाएर यसरी म्युजिक भिडियो गरिरहेको छु। सबैले हेरिदिनु होला। हाम्रो बौला गीत गाउने हाम्रो रमेशजीको गीत हो। मैले पहिलोचोटि उहाँसँग काम, पहिलोचोटि उहाँको गीत गर्दैछु। सबैले मन पराइदिनु होला, सबैले फिडब्याक दिनु होला। Thank you so much.
Ramesh सरलाई अर्को पनि मैले यसमा थप्न चाहेँ, बाउला गीत यति धेरै टिकटकमा होइन, धेरैले यति धेरै कमेडी गरिराख्नु भएको छ, हेर्नुहुन्छ चुनौती हुन्छ?
हजुर हजुर, म हेरिरहेको हुन्छु।
अब रमाइलो लाग्छ।
धेरैले धेरै गरिरहँदा
अब मेरो गीत पक्कै पनि त्यो गीतलाई अब आदरणीय दर्शक श्रोताहरूले मन पराइदिएर नै त्यो गीतमा टिकटक गर्न मन लागेर नै गर्नुभएको होला भन्ने लाग्छ। अनि भिडियोहरू हेर्दै गर्दा, भिडियो हेर्दै जाँदाखेरि ओहो ओरिजिनल भिडियोभन्दा यो उहाँले गरेको एक्टिङ पो राम्रो भन्ने पनि लाग्छ। जे होस् रमाइलो लाग्छ।
अन्त्यमा के भन्नु?
अब अन्त्यमा मेरा विगतका गीतहरूलाई जसरी माया गरिदिनु भएको छ त्यसरी नै अब मैले एउटा पहिलोचोटि एउटा होली गीत गर्ने एउटा जमर्को गरेको छु। होली गीत बजारमा लिएर आउँदैछु। अब यतिखेर बजारमा रहेको यो होली गीत पक्कै पनि मेरा आदरणीय सम्पूर्ण दर्शक भगवानहरूले पक्कै पनि माया गर्नुहुनेछ, होली गीतलाई मन पराइदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यति राम्रा राम्रा आर्टिस्टहरू राखेर म्युजिक भिडियो बनाएको छु। डिरेक्टर उस्तै राम्रो हुनुहुन्छ। हरेक कुरामा मैले गीतमा, म्युजिक भिडियोमा सबै कुरामा असाध्यै मेहनत गरेको छु र सम्पूर्ण युनिटले मेहनत गरेको छ। मलाई विश्वास लाग्छ, मलाई विश्वास छ मेरा दर्शक श्रोताले मेरो गीत मन पराइदिनु हुनेछ, माया गर्नुहोला भन्ने मैले आशा लिएको छु।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने जसरी अहिलेसम्म मलाई साथ दिँदै आउनुभएको छ हाम्रो दर्शकहरूले, यसरी नै आगामी दिनहरूमा पनि साथ दिनुहोला। त्यही नै हो, धेरै धेरै माया चाहिन्छ तपाईँहरूको।
देवीनीलाई के भन्नुहुन्छ अन्त्यमा?
के भन्नुहुन्छ? Thank you भन्छु भने।
के भन्छौ?
बाबु के भन्नुहुन्छ?
Thank you.
त्यो माथिको ब्याकग्राउन्डहरू के छ हेर्नु त, त्यो
पहिला मैले दलिदिनु भनेपछि नानुले दादालाई यो कलर दलिदिनु, कलर दलिदिएपछि बाबुले यो भित्रले हान्छ, नानीले हानेपछि ए मलाई मात्रै हान्ने ल म नि हान्छु भने यो भित्र उसले हान्छ, यो चल्दै खेल्दै खेल्नु है।
केही गर्नु भयो, यो एक्टिङ सेक्टिङ केही गर्नु पर्दैन। उसलाई किस गरेको कुनै गीतसँग म्याच गर्दै हुन्छ हाई स्कुलमा। ल।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुन सक्छ।
बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।